nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्राध्यक्षको गरिमा संकटमा, हैसियत बिनाका राष्ट्रपति उफ्रन नहुने प्रधानमन्त्रीको भनाई, नेकपा माओवादीले भारतीय लगानी रोक्ने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संकटमा राष्ट्राध्यक्षको गरिमा शीर्षकको समाचारमा नागरिक लेख्छ, राष्ट्राध्यक्ष बिना कुनै पनि सभ्य मुलुकको कल्पना हुँदैन, त्यो कार्यकारी, संवैधानिक वा आलंकारिक जस्तो सुकै होस्, राष्ट्रका निम्ति राष्ट्र प्रमुख अनिवार्य छ। बिना संविधान संविधान सभा विघटन भएपछि राष्ट्राध्यक्षको हैसियतमा राष्ट्रपति रामवरण यादवले पछिल्लो समय सहमतिमा पुग्न दलहरूलाई जुन आग्रह र दबाब दिइरहेका छन् त्यसलाई अस्वाभाविक मान्नुपर्ने अवस्था छैन। संविधान सभा चुनावमा 2 वर्षभित्र नयाँ संविधान निर्माण गर्ने प्रतिबद्धता गरेका दलहरूले 4 वर्षमा पनि दिन सकेनन्। त्यो संस्था त्यसै अवसान भयो। अझै पनि उनीहरूले मुलुकलाई निकास दिने सहमतिको मार्गचित्र कोर्न सकेका छैनन्। यस्तो अवस्थामा राष्ट्रपतिले प्रमुख दलका शीर्ष नेता र विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूलाई छिटो सहमतिमा पुग्न आग्रह गरेर कुनै गल्ती गरेका छैनन्, राष्ट्राध्यक्षको कर्तव्य निर्वाह गरेका हुन्। सोही पत्रिकाले राष्ट्रपतिज्यू व्यर्थको चिन्ता नलिनुस् प्रधानमन्त्री भट्टराई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हैसियत बिनाका राष्ट्रपति उफ्रिएर केही हुन्न प्रधानमन्त्री भट्टराई शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति डाक्टर रामवरण यादव कुनै पनि हालतमा सक्रिय हुन नसक्ने दावी गरेका छन्। प्रधानमन्त्री भट्टराईले भने, नियम मिचेर राष्ट्रपति कसरी सक्रिय हुन्छन् म पनि हेर्छु। असोज 30 गते भित्र राजनीतिक सहमति नगरी आफू चुप लागेर नबस्ने भन्दै राष्ट्रपतिले चेतावनी दिएको भोलिपल्ट आइतबार विराटनगरमा संचारकर्मीसँग प्रधानमन्त्रीले भने, हैसियत बिनाका राष्ट्रपतिले उफ्रिएर र कराएर केही पनि हुनेवाला छैन। अन्तरिम संविधानले पनि राष्ट्रपतिलाई सक्रिय हुनबाट रोकेको प्रधानमन्त्री भट्टराईले बताए। सोही पत्रिकाले माओवादीको चन्दा आतंक, दशैं आयो आएनन् आफन्त शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहमति नभए राष्ट्रपतिबाट कार्तिकभित्रै नयाँ सरकार सिटौला शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाली कांग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले दलहरूबीच सहमति नभए राष्ट्रपतिको निर्णयबाट कार्तिकभित्रै नयाँ सरकार बन्ने दावी गर्नुभएको छ। उहाँले दलहरूले सहमति नगरे राष्ट्रपतिले संविधानको संरक्षकका नाताले कदम चाल्न बाध्य हुने स्पष्ट पार्नु भएको छ। सिटौलाले रिपोर्टर्स क्लबमा आइतबार बोल्दै बाबुराम भट्टराईको नेतृत्वको सरकारले मंगिर देख्दैन भन्दै सहमति भए पनि नभए पनि कार्तिकमा नयाँ सरकार आउँछ भन्नुभयो। उहाँको भनाइ थियो, मुलुक अब लामो समय बन्धक रहन सक्दैन। राष्ट्रपतिले सार्वजनिक रूपमै चुप लागेर नबस्ने संकेत गरिसक्नु भएको छ। अब दलहरूबीच सहमति भए पनि नभए पनि राष्ट्रपति कदम चाल्न बाध्य हुनुहुन्छ। प्रहरी नागरिक मुखी बन्नुपर्छ गृहमन्त्री गच्छदार शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारले नेपाल प्रहरीलाई अपराधीसँगको हिमचिम शून्यमा झारेर नागरिकमुखी हुन आग्रह गर्नुभएको छ। नेपाल प्रहरीको 97औं वार्षिकोत्सवको अवसरमा आइतबार आयोजित अमर प्रहरीप्रति श्रद्धाञ्जली सभामा उपप्रधानमन्त्री गच्छदारले प्रहरीलाई गैर व्यावसायिक क्रियाकलापमा संलग्न नहुन, आर्थिक अनुशासन कायम गर्न र असल आचरण तथा मानवीय सेवामा समर्पित रहन समेत निर्देशन दिनुभयो। सोही पत्रिकाले म्याद तोक्ने अधिकार राष्ट्रपतिलाई छैन, सहमति नगरे राष्ट्रपति कदम चाल्न बाध्य हुने, राष्ट्रलाई असफल हुन नदिन राष्ट्रपतिको भूमिका महत्वपूर्ण, कामचलाउ सरकारको नेतृत्वमा चुनावमा जान सकिँदैन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेकपा ड्यास माओवादी भारतीय लगानी विरुद्ध शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नेकपा माओवादीले भारतीय लगानीका परियोजनाको विरोधमा सभाहरू गर्ने बताएको छ। उसको भातृ संगठन राष्ट्रिय युवा जनस्वयंसेवकले भारतीय कम्पनीले निर्माण गर्ने जिम्मा पाएको माथिल्लो कर्णाली र अरुण 3 जलविद्युत आयोजनाको विरोध गर्ने भएको हो। भारतीय गाडी नेपाल प्रवेश र हिन्दी चलचित्र चलाउन रोक लगाएर फुकुवा गरे लगत्तै उसले भारतीय लगानीको परियोजना विरुद्ध सभा गर्ने निर्णय गरेको हो। पार्टी प्रवक्ता पम्फा भूषालले मुलुकको प्राकृतिक स्रोत साधनबारे सम्झौता गर्दै संसदको 2/3 बहुमतले पारित हुनुपर्ने संवैधानिक प्रावधान लत्याएर हचुवाका भरमा माथिल्लो कर्णाली र अरुण 3 विदेशी कम्पनीलाई दिन नसकिने बताइन्। सोही पत्रिकाले सीजी इलेक्ट्रोनिक्स कारखानामा भीषण आग लागि एमाले भित्रै फरक मत राख्न दिइने, राष्ट्रपतिलाई चुनावको मिति माग्ने अधिकार छैन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जल्यो सीजी इलेक्ट्रोनिक्स शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, चौधरी ग्रुपको सीजी इलेक्ट्रोनिक्सको कारखाना तथा गोदाममा भीषण आगलागी हुँदा अधिकांश सामानसहित तीन तले भवन जलेर नष्ट भएको छ। काठमाडौँको सतुङ्गलमा रहेको कारखानामा आइतबार साँझ करिब 5:30 बजे सुरु भएको आगो आंशिक रूपमा नियन्त्रण हुन मात्रै झण्डै 7 घण्टा लागेको थियो। अधिकांश कर्मचारी काम सकेर घर फर्किसकेकाले मानवीय क्षति भने हुन पाएन। आगलागीका समयमा कार्यालयका सुरक्षा गार्डहरू मात्र रहेको प्रहरी विभाग सतुंगलका इन्चार्ज सही वीरेन्द्र ज्वारेले बताए। सुरक्षा गार्डहरू पनि कारखानाको अघिल्लो भागमा रहेकाले पछाडिपट्टि भएको आगलागी थाहा नै पाएनछन्। उनले भने, पछाडि भेगका स्थानीय बासिन्दाले पो सीजी कम्पनीमा आगलागी भयो कि हो के हो भनेर धुवाँ आइरहेको छ भन्दै हामीलाई खबर गरे। हामीलाई खबर पाउन साथ हामीले तत्काल दमकल र उद्धारका लागि अन्य निकायमा सञ्चार गरेका हौं। आगलागीको यकिन कारण भने केही खुल्न नसकेको उनले बताए। सोही पत्रिकाले पेस्तोल सहित 6 पक्राउ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.